नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ 9 बज्न लागिसकेको छ, म चाहिँ कामतिर जाँदैछु। आज पनि हामी दाइको बगैँचा नै कटिङ गर्नेछौँ। आजको काम चाहिँ के कस्तो हुनेछ त्यो सबै म यहाँहरूलाई देखाउनेछु। मौसम हेर्नुहुन्छ भनेदेखि आज चाहिँ एकदमै घाम लागेको छ। यतातिर चाहिँ एकदमै चिसो रहन्छ बिहानतिर चाहिँ। यस्तै छ यो साइड चाहिँ। जाडोको बेला चाहिँ यतातिर बस्नु अलि हल्का गाह्रो नै हुन्छ। गर्मी बेला चाहिँ एकदमै राम्रो हुन्छ यो ठाउँमा चाहिँ। यो चाहिँ हेर्नुहोस्, सरकारी स्कुल हो यो चाहिँ, बच्चाहरू पढ्ने। यिनी सरकारी स्कुलहरू चाहिँ अब भन्नको लागि मात्रै छ। यो चाहिँ भात पकाएर बच्चाहरूलाई दिने कोठा हो। खाना चाहिँ यतै दिने गर्छ साना बच्चाहरूलाई चाहिँ। त्यही भएर चाहिँ हरेक प्रत्येक स्कुलमा चाहिँ यस्तै खाना बनाएर दिने घरहरू चाहिँ बनाएको हुन्छ। यस्तै छ। यो चाहिँ सानो 5 कक्षासम्मको स्कुल हो। यता चाहिँ +2 सम्मको छ यहाँ चाहिँ। अनि उता पनि छ, बिचमा चाहिँ यो मैदान। त्यो माथिको सेतो सानो कोठा चाहिँ खाना पकाएर 8 कक्षासम्मको विद्यार्थीहरूलाई चाहिँ खाना दिने गर्छ यो ठाउँमा चाहिँ। यस्तै छ यतातिर चाहिँ। बन्नको लागि चाहिँ यस्ता ठुलो +2 सम्मको सरकारी स्कुलहरू पनि छ, तर गाउँका बच्चाहरू चाहिँ त्यति पढ्दैन यो ठाउँमा चाहिँ। अलि हुने खानेका बच्चाहरू चाहिँ सिमलातिर अनि यस्तै बोर्डिङ स्कुलमा पनि गएर पढ्ने चलन छ यतातिर चाहिँ। यस्तै छ गरिबको बच्चाहरू अनि हामी नेपालीहरूको बच्चाहरू चाहिँ पढ्ने स्कुलहरू चाहिँ यही नै हो भन्दा पनि हुन्छ। ठिकै छ, म चाहिँ कटिङमा जाँदैछु दाइको बगैँचातिर। आज दिनभरि के कस्तो हुनेछ म यहाँहरूलाई देखाउनेछु। हामीहरू चाहिँ बगैँचामा आइसकेका छौँ। हिजो चाहिँ हामीले तलदेखि यसो यहाँसम्म निप्टाएका छौँ अनि यता पर पनि परेसम्म लगेका छौँ। आज चाहिँ हामीहरू 3जना मात्र छौँ, सानो भान्जा अनि उता अर्को सानो भान्जा अनि म। आज चाहिँ हामीहरूले यहाँबाट माथि लग्नुपर्नेछ अनि भान्जा अनि दाइ चाहिँ छुट्टै कामको लागि अर्को ठाउँ जानुभएको छ उहाँहरू चाहिँ। ठिकै छ, आज दिनभरिको कामहरू के कस्तो रहनेछ त्यो चाहिँ म यहाँहरूलाई देखाउनेछु। अहिले चाहिँ म यो सानो किङ रडको बुट्टा हो यो, यसलाई चाहिँ काटेर तयार गर्दैछु। हाँगाहरूले चाहिँ यसरी बाँधेर दाइले ब्यान्डिङ गर्नुभएको छ। यसलाई चाहिँ हेर्नुहोस्, यो माथि चाहिँ यो बुट्टालाई चाहिँ सिङ्गल एकदमै यसमै सिङ्गलमै खडा गर्नेको हिसाबले चाहिँ यो बुट्टालाई चाहिँ डिजाइन गरेको छ। हेरौँ के कस्तो हुन्छ, यसलाई म बनाएर यहाँहरूलाई देखाउनेछु। आज चाहिँ मसँग क्यामेरा समाउनको लागि कोही छैन, त्यही भएर चाहिँ म हल्का यो बुट्टालाई काटेर यहाँहरूलाई देखाउनेछु। यहाँ हेर्नुहोस्, मैले चाहिँ यसलाई यसरी नै काटेर तयार पारेको छु। यो चाहिँ यही मेन टाइनामा नि हाँगामा नि यो चाहिँ तयार हुने खालको यो बुट्टाको चाहिँ डिजाइन गरेको छ। यसलाई नै पछि यसरी ब्यान्डिङ गरिदिनुपर्छ। यसलाई पनि, यो पनि ब्यान्डिङ हुन्छ, यो पनि ब्यान्डिङ हुन्छ यहाँबाट। यसरी नि यो हाँगा हाँगा हेर्नुहोस्, यसरी ब्यान्ड। यो त दाइले चाहिँ ब्यान्डिङ गरेर चाहिँ यो चाहिँ एकदम आफ्नो उसमा चाहिँ आइसकेको छ। यो चाहिँ यसरी नै माथिनिर गएर यसलाई चाहिँ माथि सिङ्गलमा लैजानुपर्छ। जस्तै यिनीहरू हेर्न सक्नुहुन्छ यहाँहरूले चाहिँ यो चाहिँ थुप्रै हाँगाहरू बनाएको छ, तर यो चाहिँ त्यस्तो बन्दैन। यो चाहिँ सिङ्गल यसैमा नि बन्छ, बिचमा फल आउने, हल्का यो यसमा फलहरू आउने, यसमा फलहरू आउने टाइपको बन्छ। यस्तो प्रकारका बुट्टाहरू चाहिँ एकदमै हेर्दामा पनि दामी देखिन्छ, शानदार देखिन्छ, पछि चाहिँ राम्रो देखिन्छ। तर तरिका पनि यही नै मलाई एकदम बेस्ट लाग्छ यस्तै खालको बुट्टाहरू बनाएको चाहिँ। ठिकै छ, हामीहरू चाहिँ उता भान्जाहरूले चाहिँ उता कटिङ सुरु गरिसक्नु भएको छ। म पनि अब उतातिर गएर हल्का कटिङ स्टार्ट गर्नेछु। आज दिनभरि के कसो हुनेछ म यहाँहरूलाई कन्टिन्यू गरी देखाउनेछु। यो चाहिँ सानो छ बुट्टा हेर्दामा चाहिँ, तर 7-8 वर्षको चाहिँ यो बुट्टा भइसकेको छ। यो चाहिँ हेर्नुहोस्, दाइसँग यो बगैँचा आउनुभन्दा पहिला को साउले चाहिँ यसलाई राम्रोसँग मेन्टेन गरेको थिएन, त्यही भएर चाहिँ यस्तो देखे भएको छ। दाइले चाहिँ आजभोलि यसमा हल्का पोषणहरू दिएर चाहिँ अब चाहिँ यो बुट्टा चाहिँ एकदम आफ्नो उसमा चाहिँ आइसकेको छ। यस्तै छ। यो हेर्नुहोस्, यसको ग्रोथ चाहिँ एकदमै खतम भइसकेको छ, यसलाई चाहिँ फालिदिउँ यहाँबाटै। अरू केही गर्नको लागि छैन यसमा चाहिँ, त्यही भएर यति नै गराएर चाहिँ मैले राखिदिएको छु। हेरौँ अर्को साल यो नि मेन बन्छ कि के हुन्छ, तर हेरौँ अहिले चाहिँ केही छैन, त्यसैले यसलाई चाहिँ यस्तै नै गराएर यतिकै नै राखिदिउँ। अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ। हामीहरूले चाहिँ यो बुट्टालाई चाहिँ काटेर चाहिँ अब स्टप गरिसकेका छौँ। त्यहाँबाट चाहिँ हामीहरूले धेरै जस्तो एरिया चाहिँ हामीले अहिले चाहिँ कभर गरेर यहाँसम्म ल्याइसकेका छौँ। अब चाहिँ हामीहरू लन्च ब्रेकतिर जाँदैछौँ। अब खाना खाइसकेपछि अगाडिको काम चाहिँ कन्टिन्यू हामीहरूको सुरु हुनेछ। के कस्तो हुनेछ आज दिनभरि म यहाँहरूलाई देखाउनेछु। अनि कटिङ चाहिँ भन्नुहुन्छ भनेदेखि हामी चाहिँ यस्तो प्रकारको कटिङ चाहिँ गरिराखेका छौँ हामीहरू चाहिँ यतातिर। अहिले चाहिँ साँझको 5 बजिसकेको छ। अनि हामीहरूले चाहिँ अब चाहिँ यो लास्ट बुट्टा काट्नेछौँ। यसलाई चाहिँ धेरै जस्तो हामीले उताबाट चाहिँ तलदेखि हामीले सुरु गरेका थियौँ। यहाँ माथि सडकनिर भएर जम्मै हामीले चाहिँ निप्टाएर पनि यतादेखि हामीले ल्याइसकेका छौँ। यतातिर निप्टाएर तल चाहिँ टन्न छ अझ गर्नुपर्ने, भोलि सायद दाइको चाहिँ सिद्धिन्छ होला। आज चाहिँ हामीहरूले उतादेखि घुमाएर ल्याइसकेका छौँ। यतातिरको कामहरू चाहिँ यस्तै नै छ। आजभोलि चाहिँ कटिङहरू चलिरहेको छ। बिहानबाट कामहरू के कस्तो थियो त्यो चाहिँ मैले यहाँहरूलाई विस्तार रूपमा एउटा भिडियोमा चाहिँ देखाउने प्रयास गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लागिरहेछ, राम्रो लागेछ भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारको भिडियोहरू हेर्न मन पर्नुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अगाडि थुप्रै यस्तै प्रकारका भिडियोहरू थुप्रै आइरहनेछ। आजलाई चाहिँ यति नै, भोलि नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।